नमस्ते, म भरत दाहाल। नेपालमा एउटा बहस अथवा बहसभन्दा पनि बढी प्रश्न बारम्बार सुनिन्छ कि यो व्यवस्था, अहिलेको नेपालको भूराजनीति, अहिलेको परिस्थितिलाई लिएर नकारात्मक कुराहरू धेरै आउँछन् अथवा निराशाका कुराहरू, अन्धकारका पाटाहरू धेरै खोतलिन्छन्, तर यसको सकारात्मक पाटो के हो, यसको चाहिँ निकास के हो भन्ने कुराहरू कम आउँछन् भन्ने खालका टिप्पणीहरू धेरै सुनिन्छ र म प्रति पनि यस्तो टिप्पणी गर्ने केही मान्छेहरू छन्। जस्तो मेरा कतिपय अभिव्यक्तिहरू बढी निराशाजनक अथवा नराम्रो पाटोमा बढी केन्द्रित र अलिकति आशावाद अथवा समाधानको पाटोलाई त्यति बढी चाहिँ नदेखाउने गरी आउने गरेको भन्ने खालका केही गुनासाहरू पनि मैले पढ्छु। निश्चित रूपमा मेरो त्यस्तो आफ्नो छैन। मैले आज यो भिडियोमा विशेष गरिकन उज्यालो पाटो के हो, नेपालमा जो कठिन स्थिति हामीले देखिरहेका छौँ यसको उज्यालो पाटो के हो, यसको सकारात्मक पाटो के हो, जसलाई छोडिकन हामीले यो लडाइँ लड्न सक्दैनौँ, यो पाटोमा मैले आफ्नो ध्यान केन्द्रित गरेको छु। अब यहाँ जानुभन्दा अगाडि म एउटा स्पष्ट के पार्न चाहन्छु भन्छ भने, यद्यपि मेरा कतिपय अभिव्यक्तिहरू बढी विरोधमा, भण्डाफोरमा केन्द्रित छन्, विरोध र भण्डाफोरमा केन्द्रित हुँदा कसैप्रति बढी नकारात्मक रहेको देखिन्छ, त्यो स्वाभाविक छ। यसलाई चाहिँ दुईटा पक्षबाट बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा, कुनै पनि चिज जुन खराब छ त्यो भित्र हामीले सकारात्मक कुराहरू देख्ने भनेको तपसिलका कुराहरू हुन् जो चर्चा गर्न लायक हुँदैनन्। जस्तो दलहरूको शासनकालमा देशमा जति पनि घटनाहरू भए, यिनले जति पनि क्रियाकलाप गरे, यिनका अपराधको तुलनामा यिनलाई प्रशंसा गर्नुपर्ने उल्लेखनीय रूपमा कुरो केही पनि थिएन। त्यसकारणले तपसिलका कुरालाई केन्द्रबिन्दु बनाएर यिनको मूल्याङ्कन गर्ने अवस्था पनि थिएन। त्यसकारणले नकारात्मक कुरा जो बढी काम गरे यिनीहरूले त्यो नै केन्द्रबिन्दुमा रह्यो। र अहिले सुशीलाको एनजिओ सरकार बनेको छ, यसको एक महिनाको हामीले गतिविधि सब देख्यौँ, हेरिरहेका छौँ। माने समस्याको समाधानको कोणबाट गरिनुपर्ने जो मूलभूत कामहरू हुन् त्यतातिर यसले पनि एउटा कदम चालेन। बाँकी झिना मसिना कुराहरू मान्छेलाई बराल्नको निम्ति मैले तलब लिन्न, स्वकीय सचिव नियुक्त नगर्ने, कृष्ण महरा पक्राउ मुद्दा चलाइयो, यस्ता चाहिँ तपाईँको अत्यन्तै सामान्य खालका कुराहरू म मान्छेलाई चाहिँ ध्यान केन्द्रित गर्ने बाहेक जो यहाँको मान्छेले मागेको थियो, चाहेको थियो, त्यो दिशातिर कुनै पनि कदम चाल्ने स्थिति देखिएन। त्यसकारणले सुशीलाको एनजिओ सरकारको बारेमा पनि यहाँ बढाइ चढाइ गरेर वाह वाह गर्नुपर्ने कुरा मैले केही पनि देख्दिनँ। एउटा अर्को चाहिँ तपाईँको हामीले के ध्यान दिनुपर्छ भन्छ भने, कुनै पनि समस्याको समाधान के हो भन्ने ठाउँमा पुग्नुभन्दा पहिले समस्या के हो भन्ने कुरा जान्नुपर्छ। समस्याको पहिचान नभइकन अथवा समस्या यो हो भन्ने कुरा नबुझिकन त्यसको समाधान के हो भन्ने कुरा बुझ्न सकिँदैन, त्यो जवाब दिनै सकिँदैन। समाधानको कुरा गर्नुभन्दा पहिले समस्या बुझ्नु पर्यो। त्यसकारणले समस्यालाई बुझाउनुको निम्ति बढी आलोचना र विरोधमा केन्द्रित हुनुपर्छ। किन त्यो आलोचना, विरोध र भण्डाफोर भएन भने समस्या उजागर हुँदैन। समस्या उजागर भएन भने समस्याको समाधान के हो खोज्न सकिँदैन अथवा बुझाउन सकिँदैन, बुझ्न पनि सकिँदैन। यिनी विभिन्न कारणले एउटा चरण, भण्डाफोरको चरण, विरोधको चरण वा विरोधको चरणबाट अगाडि बढ्नुपर्ने आवश्यकता थियो।
र त्यसैले नै हामीलाई अलिकति बुझ्ने ठाउँसम्म ल्याइ पुर्याएको हो। त्यसकारणले त्यो चाहिँ चरण गल्ती थिएन भन्ने चाहिँ मलाई लाग्छ। तर सधैँभरि विरोधमा मात्रै केन्द्रित रह्यो र अर्को चाहिँ निकासको पाटो मान्छेसँग भएन अथवा समाधान के हो भन्ने कुरा भएन भने त्यो निषेधात्मक बाटोमा जान्छ, त्यो हानिकारक बाटोमा जान्छ, त्यो चाहिँ सत्य हो। हामी निषेधमा मात्रै अथवा नकारमा मात्रै चाहिँ रुमल्लिनु हुँदैन, त्यसमा सत्यता छ। र अब यो जो विरोधको एउटा सिलसिला चल्यो, चरण चल्यो र यिनी देशद्रोहीहरू दलको नामका र गैर दलको नाममा जो एनजिओहरूको कब्जा छ अहिले, यिनी देशद्रोही, यिनी विदेशी दलाल, यिनी अपराधीहरूले आफ्नो अनुहार जस्तो देखाए, यससँग जोडिएको आशा के हो त? आशा कहाँ छ? जस्तो मूर्त रूपमा मान्छेले कल्पना गर्दा मान्छेले भन्न सक्छ त्यो कोबाट आशा छ त, कोबाट निकास निस्कन्छ, को हो आदि इत्यादि। या त मान्छेले कुनै शक्तिको कल्पना गर्छ या तत्कालै कुनै व्यक्तिको कल्पना गर्छ, तर त्यो आशाको गहिराईमा मान्छे जान नसक्दा मान्छे फेरि बरालिन्छ। त्यसकारणले मूल चिज के हो भन्छ भने यो उज्यालो पाटोको जो वस्तुगत यथार्थता हो, जो वस्तुगत धरातल हो, पहिले हामीले त्यसलाई बुझ्न जरुरी हुन्छ। बाँकी निमित्त पात्र भनेको सहायक कुरा हो। जस्तो परिस्थिति हामीले बुझ्यौँ, धरातल हामीले बुझ्यौँ, एउटा प्रवृत्ति, संसारकै प्रवृत्ति, नेपालको प्रवृत्ति हामीले बुझ्यौँ भने अब त्यो व्यक्ति अथवा त्यस्तो सङ्गठन जो पात्रको रूपमा हामी कल्पना गर्छौँ त्यसको उदयले धेरै ठुलो सङ्घर्ष, उदयको निम्ति धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने पर्दैन, त्यो धेरै समय लाग्ने कुरा पनि होइन। जस्तो एउटा मलाई तपाईँको उदाहरण दिउँ, जस्तो यो भदौ 23 गते पछि नेपालमा जे भयो कसले सोचेको थियो? जुन पात्रहरूको अनुहार अहिले दलाल वृत्तमा, दलाल सत्ताको वृत्तमा वरिपरि जो हाली मुहाली चल्ने दलालहरूको अनुहार देख्नुहुन्छ, मलाई लाग्छ न कसैले यिनको अनुहार देखेको थियो न नाम सुनेको थियो धेरैको, अथवा नाम सुनेको अनुहार देखेको भए पनि कसैले कल्पना गरेको थिएन यिनी मन्त्री बन्लान् अथवा सत्ताको वरिपरि रहेर यिनी निर्णायक बन्लान्। एउटा मामुली एनजिओका मान्छेहरूले सुशीला कार्कीलाई नियन्त्रण गर्लान्, आदेश देलान्। मामुली एनजिओका कार्यकर्ताहरू मन्त्री परिषदको बैठकमा बसेर अथवा सरकारी कर्मचारीहरूको बैठकमा बसेर, कमिटीको बैठकमा बसेर उनलाई अर्ती उपदेश देलान्, यो मान्छेले कल्पना गरेको थिएन, तर भयो। किन भयो त भन्छ भने त्यो परिस्थितिले बनाएको हो। त्यो आन्तरिक जो विकासको एउटा प्रक्रिया थियो, त्यो प्रक्रियाले पात्रहरूलाई त एकैछिनमा हत्तै ल्याइदिन्छ। त्यो अनुकूलका पात्रहरूलाई माने परिस्थिति र घटना जुन प्रकृतिको हुन्छ, चरित्रको हुन्छ, त्यो अनुसारका पात्रहरूलाई क्षणभरमै बाहिर चाहिँ ल्याइदिन्छ, हाबी गराइदिन्छ। त्यसकारणले सबभन्दा पहिले परिस्थिति बुझ्नु नै ठुलो कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। म त्यहीसँग जोडिएको एउटा पाटो, हाम्रो उज्यालो पाटो के हो, हामी किन निराश हुनुहुन्न, यो सङ्कटको समाधान किन अवश्यम्भावी छ, यसलाई कसैले रोक्न किन सक्नेवाला छैन। म यो पाटोमा मात्रै आज केन्द्रित हुन्छु ताकि एउटा आशाको सञ्चार, विश्वासको सञ्चार भयो भने त्यस खालको समीकरण अथवा त्यस खालका मानिसहरूलाई साथ दिने वा त्यस खालका मानिसहरू एउटा थलोमा आउने एउटा प्रक्रियाले विकास हुने ठाउँ पाओस्। म यसमा चाहिँ मैले विशेष गरिकन दुईटा कुराहरू उल्लेख गर्न चाहन्छु। नेपालको सङ्कट किन समाधान हुन्छ, भइछाड्छ, र अहिलेसम्म जुन खालका अपराधीहरूको यो दबदबा, चलखेल र यिनले विकास गरेको गोलचक्कर, यसबाट नेपाली किन मुक्त हुन्छ, म दुईटा कारण यहाँहरूलाई राख्छु। पहिले एउटा चाहिँ हामीले विश्व सङ्कट हेर्नुपर्छ पहिले, किन नेपाल समग्र जो वैश्विक सङ्कट हो यसबाट अलग्गिएको वा यो वैश्विक सङ्कटबाट स्वतन्त्र रूपमा अगाडि बढिरहेको घटना नेपालका घटना होइनन्। आज मात्रै होइन, धेरै पहिलेदेखि भन्छु मैले, धेरै पहिलेदेखि नेपालमा जति पनि घटना हुन्छन् ती साम्राज्यवादी रणनीतिका अभिन्न अङ्गका रूपमा अगाडि बढिरहेका हुन्छन्। जस्तो हामीले किर्ते सुगौली सन्धिको कुरा गर्छौँ। किर्ते सुगौली सन्धिपछिको नेपालको राज्य प्रणाली नव औपनिवेशिक अवस्थाबाट गुज्रिरहेको छ। यसको मतलब हो यहाँको मान्छेले आफ्नो दिमागले निर्णय गर्न सक्दैन, विदेशीहरूको दबदबा छ र यसका निम्ति उनीहरूले दर्जनौँ सन्धि सम्झौता गराएका छन्, कामै गर्न नसक्ने अवस्थामा पुर्याएका छन्। त्यसकारणले अहिले विश्वको जो भूराजनीति हो त्यो भूराजनीति पश्चिमा दबदबा, पश्चिमाहरूको हैकम, युरोप र अमेरिकाको जो हैकम र अत्याचार गएको 500 वर्ष यता दुनियाँले जो देख्यो, भोग्यो, झेल्यो, त्यसबाट मुक्त हुने सङ्कल्पसहित वार्की पारको लडाइँमा दुनियाँ अगाडि बढेको छ। यसैलाई पश्चिमी जगत र त्यसका विरुद्ध खडा भएको वैश्विक दक्षिणको नाम दिइएको छ र मुद्दा पनि त्यही अनुसार अगाडि बढेका छन्। अमेरिकन नेतृत्वको पश्चिमी वर्चस्वको एकल दुनियाँ अथवा यिनीहरूको विश्व व्यवस्था वा आफ्नो मौलिकता, आफ्नो आवश्यकता, आफ्ना सोच अनुसारका व्यवस्थाहरू सहितको बहुध्रुवीय दुनियाँ, पश्चिमाहरूको एक ध्रुवीय वा आफ्ना विविधता र विशेषताहरूको बहुध्रुवीय दुनियाँ, लडाइँ यहाँ छ। लडाइँको एउटा चाहिँ तपाईँको च्याप्टर हो नेपाल। नेपालको भूराजनीति हामीले जो देखिरहेका छौँ, विशेष गरेर 7 साल यता, सामान्यतः सुगौली सन्धि यता र विशेष गरिकन 47 साल यता, 47 साल यता जति पनि हामीले घटना देख्यौँ, जघन्य, अकल्पनीय, चाहे राष्ट्रिय अर्थतन्त्रमाथि लुट मचाउने, बेचेर खानेदेखि विभिन्न हत्याकाण्ड र युद्धका प्रहसन, क्रान्तिका प्रहसन, त्यसपछि निस्कने गरेका परिणाम हामीले हेरिरहेका छौँ। यो कुनै अन्तर्राष्ट्रिय रणनीतिको एउटा हिस्सा मात्रै थियो जसले नेपाललाई यस्तो बनायो। हामीले यो बुझ्न एकदमै जरुरी छ पहिलो कुरा। अब अहिले कस्तो छ भन्छ भने जसले नेपाल यस्तो बनायो, समग्रमा जसले दुनियाँ यस्तो बनायो, संसार अशान्त बनायो, द्वन्द्वग्रस्त बनायो, युद्धग्रस्त बनायो र कहीँ पनि शान्ति नहुने ठाउँमा दुनियाँले ल्याइ पुर्यायो, त्यो शक्ति, त्यो केन्द्र, त्यो शिविर एकदमै कमजोर हुँदै गइरहेको छ, एकदमै कमजोर। जस्तो अमेरिका र युरोप तपाईँ हामी देखिरहेका छौँ, समीकरणमा पनि यिनीहरू सखापै भए। सिङ्गो अफ्रिका, ल्याटिन अमेरिका र एसिया पनि, एकाध देश छोडेर एसिया पनि यिनको विरुद्धमा खडा भए। अर्को यिनीसँग लडिरहेको शक्तिको नेतृत्व गर्नेको कुरा गर्ने हो भने रुस र चिनको वरिपरि केन्द्रित भए। समीकरण उल्टियो, सामरिक शक्ति सन्तुलन उल्टियो र बजार पनि उल्टियो। बजार पनि यिनको हातबाट फुत्कियो। जो सङ्कट युरोप र अमेरिकामा देखिराख्नु भएको छ, कर युद्ध, व्यापार युद्ध, त्यतिले पनि पार नलागिकन आछु आछु भइरहेको अवस्था छ। अर्को सामरिक सन्तुलन पनि हामीले हेऱ्यौँ, युक्रेन द्वन्द्व, तमासा हेर्दा हेर्दै नेटो चकनाचुर भयो, खण्ड खण्ड भयो, मुन्ड मुन्ड भएर गयो। अब गाजा हामीले हेऱ्यौँ, यिनले गन्दै नगनेका मान्छेहरूले सारा सिङ्गो संसार हल्लाए, अमेरिका हल्लाए। अन्तिममा त्यो दलदलबाट उम्किन ट्रम्पले आफै हस्तक्षेप गर्नु पर्यो, हात हाल्नु पर्यो, इजरायललाई दबाब दिएर युद्धविराममा ल्याउनु पर्यो। तर त्यो युद्धविराम एउटा परिणामसम्म लागू हुन सक्ने सम्भावना त मैले देख्दिनँ, तर हाललाई युद्धविराम भएको छ, बन्दीहरू छोडिएका छन्। अब यो सबै हामीले मिलिटरी पावरमा पनि यिनको वर्चस्व गयो। समीकरण अथवा चाहिँ तपाईँको जो चाहिँ ब्लक हुन्छ नि, यिनीहरू एकदम आइसोलेसनमा परे। युरोप र अमेरिकाका मान्छे बाहेक यिनीसँग दुनियाँको मान्छे रहेन, अपवाद केही छोडेर। र बजारदेखि लिएर टेक्नोलोजीको विकाससम्म पनि यिनलाई अरू देशहरूले उछिले। बजारको शक्ति पनि अन्तै सर्यो, सामरिक शक्ति पनि अन्तै सर्यो, राजनीतिक समीकरण पनि अन्तै सर्यो। र जसलाई यिनीले पावर सिफ्ट भन्छन्, शक्ति स्थानान्तरणको प्रक्रिया पश्चिमबाट पूर्वतिर अगाडि बढ्यो। यिनको टाउको दुखाइ यही हो अहिले। अब यसलाई कसरी बचाउने भन्ने चाहिँ एउटा धुनमा यिनीहरू छन्। जस्तो बचाउने कुनै पनि उपाय छैन, प्रतिस्पर्धाबाट पनि सक्दैनन्, विश्वास दिलाएर पनि सक्दैनन्। यिनप्रति अब कसैले विश्वास नगर्ने भयो। पश्चिमाहरू जस्तो कुटिल, धोकेबाज, बदमास, कप्टी मान्छे हुँदैन भन्ने कुरो संसारले थाहा पायो। अहिले हामी अमेरिका र चीनको व्यापारिक युद्ध देखिरहेका छौँ। युरोपियन र अमेरिकनहरूले यत्रो कर र प्रतिबन्ध लगाउनुका बावजुद चीनको निर्यात बढिरहेको छ, उनको निर्यात घटिरहेको छ। कारण के त? बाँकी दुनियाँले अब यिनीहरूप्रति विश्वास गर्दैन। त्यसकारणले बाँकी दुनियाँ अब ग्यारेन्टी खोजिरहेको छ। जस्तो स्वतन्त्र व्यापारको ग्यारेन्टी कोसँग हुन्छ, धन सम्पत्तिको सुरक्षाको ग्यारेन्टी कोसँग हुन्छ, अथवा द्विपक्षीय हित जसलाई विन विन भन्छन् यिनीहरू, विन विन फाइदा कोसँग हुन्छ, संसारले त्यो हेर्न थाल्यो। त्यसकारण यिनीहरू कमजोर हुँदै गए। र अहिले परेको अप्ठ्यारो के छ भन्छ भने मैले तीनवटा यिनीहरूका सङ्कट देख्छु अहिले। एउटा जस्तो अब चाहिँ त्यो प्रभुत्व कसरी जोगाउने भन्ने मैले भने, प्रभुत्व कसरी जोगाउने त? न प्रतिस्पर्धाबाट गर्न सकिने भयो, न चाहिँ आफ्नो विकास अरूको भन्दा तीव्र विकास गरेर चाहिँ गर्न सकिने भयो। किन अन्वेषण अनुसन्धानमा पनि यिनी पछि पर्दै गए, पैसा पनि छैन, सङ्कट बढ्दै गयो। न विकास, अब विकास नभए के को प्रतिस्पर्धा, आर्थिक मन्दी पनि बढ्यो, उत्पादन वृद्धि दर एकदमै घट्दै गयो। त्यसकारणले यिनीहरूका अगाडि विध्वंसभन्दा अर्को उपाय छैन। आफ्नो निम्ति जुन देश खतरा देखिरहेका छन् त्यो देशलाई खलबल्याउन, त्यो देश वा त्यसका वरिपरि आतङ्क फैलाउने, अराजकता फैलाउने र त्यो चुनौती बन्दै गएको देशलाई त्यहाँ उल्झाउने, जस्तो युक्रेनमा रुसलाई गरे यिनीहरूले। किन त्यो आफू नदेखिने, किन सामर्थ्य यिनको छैन, आफू सिधै आउँदैनन् यिनीहरू, अर्कालाई फसाउने ताकि दुश्मन त्यहाँ फसोस् र उल्झियोस्। रुसलाई 6 महिनाभित्रमा समाप्तै पारिदिन्छौँ भन्ने योजना बनाएर यिनले युक्रेन द्वन्द्वमा तानेका हुन्। परिणाम उल्टो भयो, किन अर्को पक्ष सचेत थियो, दशकौँदेखि तयारीमा थियो, यिनले यो गर्छन् भन्ने थाहा थियो, अमेरिकन युरोपियनले त्यो गर्छन् भन्ने सबैलाई थाहा थियो। त्यसकारणले त्यो थाहा हुने पक्ष आफ्नो तयारीमा लागेको थियो। रुस केही भएन, यिनीहरू सिद्धिए। यस्तै चाहिँ अहिले चाहिँ यिनको निम्ति पछिल्लो कालमा ठुलो चुनौती बन्यो चीन। अब चीनलाई कसरी गिजोल्ने, नेपालको भूराजनीतिका कुरा हेर्दा चीनलाई कसरी गिजोल्ने यिनको टाउको त्यहाँ दुखिरहेको छ। त्यसको निम्ति चीन वरिपरि अराजकता फैलाउने। अब अराजकता कहाँबाट फैलाउने? फैलाउनु पनि त नजिक कहीँ त बस्नु पर्यो। जस्तो नेपालभित्रबाट दोस्रो खम्पा विद्रोह सुरु गराउने हो भने नेपालभित्रै बसेर त हुँदैन, त्यो त चीनको पनि जोखिममा परिन्छ भोलि। त्यसकारणले जस्तो बङ्गलादेशमा खेल्न, नेपालमा खेल्न, इन्डियामा खेल्न वा कहीँ खेल्न, वरिपरि कहाँ बस्ने? अमेरिकनहरूले एयरबेस खोजे एसियामा, अफगानिस्तानबाट निस्केपछि यिनले एयरबेस खोजे, आजका दिनसम्म एयरबेस पाएका छैनन् अथवा यिनको बेस।
यिनको सैन्य अड्डा राख्ने ठाउँ पाएका छैनन्। त्यही सैन्य अड्डा नदिँदा बङ्गलादेशमा हसिना शिकार भइन्। त्यही सैन्य अड्डा राख्ने अनुमति नदिँदा इमरान खानको सत्ता ढल्यो। अहिले तालिबानसँग त्यही द्वन्द्व चलिरहेछ। ट्रम्पले त्यो बग्राम हवाई अड्डा मागिरहेका छन्, आफूले छोडेको पहिले तालिबानले दिन्नौ भनेको छ, बग्राम मागिरहेका छन्। त्यसैको निम्ति यिनीहरूले बङ्गलादेश, बर्मा र इन्डियाको बिचमा क्रिस्चियन एउटा राज्यको परिकल्पना गरिरहेका छन् आदि इत्यादि। अब सैन्य बेस नपाउनुको एउटा परिणाम, सैन्य बेस पाएको भए मलाई लाग्छ अहिले जो परिस्थिति विस्फोटक बन्दै गएको छ नि, जस्तो बङ्गलादेशमा जे भयो, नेपालमा जे भयो भदौ 23 पछि, अथवा इन्डोनेसियामा हामीले जे देखिरहेछौँ, यो हुँदैन थियो होला, यो पछि सर्थ्यो होला। किन यही काम अमेरिकनले एयरबेसबाट गर्थे र त्यो अलिकति चाहिँ तुलनात्मक रूपमा शान्तिपूर्ण किसिमले गर्थे, तर एयरबेस यिनले कहीँ पाएको छैनन्। त्यसकारण एसियालाई अस्थिर बनाउनु उनको मुख्य रणनीति र एसियाभित्र पनि विशेष रूपमा उनको लक्षित पोइन्ट भनेको चीन चुनौती भयो र इन्डिया पनि छ, आर्थिक कोणबाट इन्डिया पनि उनको निम्ति चुनौती हो। अब सैन्य बेस नपाउनुको एउटा घटना, त्यसको एउटा कडी नेपाल हो। जस्तो अरू पनि छन्, बङ्गलादेश र इन्डोनेसिया पछिल्लो कालमा मैले भने है तपाईँहरूलाई। र यिनी वरिपरि चीनका वरिपरिका देश हुन्। जस्तो इन्डोनेसिया आसियान देश हो, इन्डोनेसियामा को गराउन सकियो, जेन्जी जस्तै सडक छाप एनजिओका मान्छेबाट विद्रोह गराउन सकियो भने दक्षिण चीन सागरमा चीनका विरुद्ध बलियो शक्ति स्थापित हुन्छ। इन्डोनेसिया सबैभन्दा ठुलो देश हो दक्षिण चीन सागर वरिपरि। फिलिपिन्सले सकेन, अमेरिकाले धेरै प्रयोग गर्यो र फिलिपिन्सलाई कसैले साथ दिएन र त्यो साथ दिनुपर्ने देशमा सबभन्दा ठुलो इन्डोनेसिया। इन्डोनेसियाको परिवर्तनले सिङ्गो आसियानलाई प्रभावित पार्छ। उसले टार्गेट इन्डोनेसिया बनायो। जस्तो नेपाल तिब्बतसँग जोडिएको छ, चीनको तिब्बतसँग जोडिएको छ। नेपालमा द्वन्द्व भट्क्यो, युद्ध भट्क्यो अथवा चाहिँ चीन फस्यो भने सिधै चीन फस्छ सीमाना जोडिएको कारणले। जस्तो अफगानिस्तानमा बग्राम एयरपोर्ट मागिरहेको छन् ट्रम्पले। बग्राम एयरपोर्ट भनेको चीनको सिमाना नजिकै छ, जो सिन्जियाङ प्रान्तको देखि जम्मा 60 किलोमिटर छ। त्यो बग्राम एयरपोर्टबाट अमेरिकाले के गर्न सक्छ? चीनलाई, इरानलाई, मध्य एसिया जहाँ चाहिँ रुसको सैन्य गठबन्धन छ, धेरै देशहरू छन् मध्य एसियामा, र यतातिर पाकिस्तान सबैलाई कन्ट्रोल गर्छ, सबैसँग अफगानिस्तानको सिमाना जोडिन्छ, चीनसँग, पाकिस्तानसँग, मध्य एसियासँग, इरानसँग, सबैसँग जोडिन्छ। सबैलाई कन्ट्रोल गर्ने एउटा ठाउँ हो अफगानिस्तानको बग्राम हवाई अड्डा। त अब यिनले यो पाइरहेका छैनन्, एउटा चिज हामी बुझौँ यहाँ राम्ररी, यिनले यो पाइरहेका छैनन्। अब टाढाबाट जस्तो नेपालमा देख्यौँ, एक महिनापछि गर्न त गरे, वर्षौँको तयारी गरे, यत्रो चाहिँ तपाईँको आगजनी गरे, मान्छे मराए, सारा गरे अमेरिकनहरूले, तर सुशीलाको सरकार त बनाए, बारबारा फाउन्डेसनको लगाममा मन्त्रीमण्डल त बनाए, तर एक महिना गयो गर्न केही सकेका छैनन्। गर्न सक्ने सम्भावना पनि मैले देख्दिनँ। र यिनीहरूले यहाँ एउटा ठुलो द्वन्द्व गराउन खोजिरहेछन्। तर समस्या यिनको अगाडि के छ भन्छ भने नेपालभित्रै बसेर यो कति सम्भव छ, अमेरिकन यहीँभित्र बसेर यो गर्न कति सम्भव छ एउटा। अब नेपालभित्र नपस्ने हो भने अमेरिकाबाट कति दिन चल्छ यो, अमेरिकाबाट उहीँबाट रणनीति बनाएर यो कति दिन चल्छ। त्यस कारणले यसलाई चलाउने, लामो समय चलाउने भनेको वरिपरि कहीँ बस्ने हो, त्यो हो एयरबेस। उनले खोजेको एयरबेस कहीँ पनि पाउन सकिरहेका छैनन् र एयरबेसले गर्ने काम, त्यो आवश्यकता पुरा गर्ने वातावरण ती देशहरूमा बनाउन खोजिरहेका छन्। जस्तो नेपाललाई ठुलो द्वन्द्वमा लैजाने, गृहयुद्धमा लैजाने र शान्ति सेना ल्याउने। एयरबेसले गर्न सक्ने अर्को काम त्यो हो, बहुराष्ट्रिय सेना ल्याउने वा चाहिँ तपाईँको अर्को कुनै बाटो उनको सेना पस्ने, वैधानिक रूपमा पस्ने एउटा बाटो बनाउने। नेपाल त्यसको निम्ति गिजुलेको छ, उनले त्यो आधार पाइरहेका छैनन्, पाउने छैनन्, मेरो भनाइ पाउनेवाला पनि छैनन्। सिधै आउनु वा कुनै तरिका आउन्, उनीहरू सफल हुने मैले सम्भावना देख्दिनँ। विश्वको भूराजनीतिक जो ढङ्गले विकास भएको छ त्यसको ट्रेन्डले हेर्दा। अर्को सैन्य बेस नपाउनु उनको, जस्तो नेपालमा किन उनी सफल हुँदैनन्, म यहाँ केन्द्रित भइरहेको छु। उनले एसियाको वरिपरि सैन्य बेस पाइरहेका छैनन्, पाउने सम्भावना पनि छैन। उनले झन्नै झन्नै यो काम गरेका थिए इन्डियाभित्र, तर इन्डिया भट्क्यो। ट्रम्प आएपछि यो करको हमलाले इन्डिया भट्किएको छ र इन्डिया अहिले धेरै दूरीमा गइसकेको छ र अमेरिकासँग सम्बन्ध सामान्यीकरण भयो भने पनि ट्रम्प आउनुभन्दा अगाडि इन्डियाको जुन भूमिका थियो चीन विरुद्ध, त्यो भूमिकामा अब इन्डिया जान सक्ने सम्भावना छैन। झट्का खायो इन्डियाले, झट्का खायो। त्यो झट्काले रुससँग धेरै नजिक बनाइसकेको छ, धेरै निकट बनाइसकेको छ र एउटा सम्बन्ध बनिसक्यो भने त्यहाँबाट निस्कन चाहिँ सजिलो हुँदैन। अब यो बिचमा ब्रिक्सका सम्मेलन भए, बैठक भए, एसियोका अस्ति भर्खरै भए, बडो उत्साह साथ तामझाम साथ चाहिँ मोदीले त्यहाँ बैठकमा भाग लिए। सी, मोदी र पुटिनका बिचमा त्रिपक्षीय छलफल भयो, धेरै चिज अगाडि बढेको छ। त्यसकारणले इन्डियालाई ट्रम्प अगाडि जुन ढङ्गले प्रयोग गरेको थियो अमेरिकाले, अब त्यो सम्भावना देखिन्न, त्यति सजिलो अब चाहिँ तपाईँको छैन। त्यसकारणले एसियामा अमेरिकनहरूको स्थिति एकदम नाजुक छ, अप्ठ्यारो छ, नम्बर एक। अर्को चाहिँ युरेसियाको नामबाट जुन एउटा अवधारणा अगाडि आयो, विकास भयो। अब पूर्वी युरोप र एसिया, रसियनहरूले ग्रेटर युरेसिया भनेर यो अवधारणा अगाडि बढाएका छन्। यसको छाताको रूपमा अहिले साङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई घोषित गरिएको छ र त्यो साङ्घाई सहयोग सङ्गठनको बैठकमा अस्ति भर्खरै त्यान्जिनमा भएको बैठकमा युरेसिया क्षेत्रको रक्षाको निम्ति चाहिँ बाचा गरिएको छ। अथवा भनौँ अमेरिकन र युरोपियनसँग जुन शक्ति लडिरहेका छन् उनको मुख्य ध्यान युरेसिया छ। त्यसकारणले अमेरिकालाई एक्लै खेल्न अब सम्भव छैन। एससिओले पनि हुङ्कार गरेको छ, उनलाई चुनौती दिएको छ। एससिओको घोषणापत्रैबाट उनलाई चुनौती दिएको छ। र त्यो एससिओ भनेको चीन मात्रै पनि होइन, रुस मात्रै पनि होइन, एससिओमा धेरै देश छन्। उनको एउटै आवाज छ, त्यो सबै शक्तिसँग अमेरिका जुझ्नुपर्छ, जुन कुरा मैले सम्भव देख्दिनँ। दोस्रो कुरा, एउटा त उनले एयरबेस पाइरहेका छैनन्, त्यो सम्भावना पनि देखिन्न, माने चीनका वरिपरि अहिले टार्गेट चीन हो। दोस्रो चाहिँ तपाईँको एससिओ जुन ढङ्गले अगाडि आयो त्यसको सामना गर्न अमेरिकालाई सजिलो छैन यो क्षेत्रमा। र तेस्रो अहिले अमेरिकन युरोपियनहरू एकदमै कमजोर कहाँ भयो भन्छ भने दुनियाँका धेरै क्षेत्रहरू जस्तो मल्टिपोलर विश्व, बहुध्रुवीय विश्व भन्छौँ नि, एउटा छुट्टै ध्रुवको रूपमा, छुट्टै केन्द्रको रूपमा स्थापित हुँदै, एउटा पावर सेन्टरको रूपमा स्थापित हुँदै गएका छन्। मलाई लाग्छ यो विषय तिनीहरूको निम्ति गर्वको विषय हो। अर्काको पिछलग्गु भएर हिँड्नु पर्थ्यो, बाँच्नु पर्थ्यो। जस्तो मध्यपूर्व भनौँ, एउटा आसियान भनौँ, अफ्रिका भनौँ, मध्य एसिया भनौँ, यस्तै नाम कुनै एउटा क्षेत्रीय भूगोल हुन्छ। त्यो क्षेत्रीय भूगोल या त अमेरिकाको पिछलग्गु भएर बाँच्नुपर्ने या चाहिँ तात्कालीन सोभियत सङ्घको पिछलग्गु भएर बाँच्नुपर्ने जमाना त्यस्तो थियो। तर अहिले पश्चिमाहरूसँग लडाइँमा रुसी र चिनीहरूले जो बहुध्रुवीय विश्वको अवधारणा ल्याए त्यसले यिनीहरू सबै शक्तिको रूपमा स्थापित भए केन्द्र। जस्तो आसियान एउटा शक्ति केन्द्र, अब उसले जस्तोसुकै महाशक्तिसँग पनि आफूलाई एउटा केन्द्र बनाएर डिल गर्न सक्ने भयो। यिनको पावर बढ्यो। अब न तपाईँको रुसीहरूसँग रोएर बाँच्नुपर्ने, न अमेरिकनसँग रोएर बाँच्नुपर्ने, माने एउटा पोल बन्यो, विश्वको एउटा पोल बन्यो आसियान। अफ्रिका अर्को पोल बन्यो, अर्को ध्रुव बन्यो। मध्य एसिया अर्को ध्रुव बन्यो, मध्यपूर्व अर्को ध्रुव बन्यो, अफ्रिका एउटा ध्रुव बन्यो। ध्रुवै ध्रुवहरू विकास हुँदै गए, सार्वभौम ध्रुव बन्दै गए। यसले अमेरिकनहरूलाई झनै कमजोर बनायो। किन भन्छ भने अब ध्रुव ध्रुवका बिचमा चाहिँ तपाईँको डायलग हुने भयो, कुराकानी हुने भयो। हिजो मैले भने जो अमेरिका अथवा सोभियत सङ्घ, नेटो अथवा बार्सा भन्ने जुन समस्या थियो त्यो समस्या अब रहेन। एकछिन मान्नुहोस् आसियान, जसो चीनसँग मानौ केही कुरा मिलेन भने, एकछिन मानौ चीनसँग कुरा मिलेन भने आसियानले तपाईँको युरोपियन युनियनसँग पनि डिल गर्न सक्ने भयो, किन त्यो आफै एउटा क्षेत्रीय केन्द्र बन्यो। अफ्रिकासँग पनि डिल गर्न सक्ने भयो, त्यो आफै क्षेत्र बन्यो। अथवा जो मध्यपूर्वमा हामीले देखिरहेछौँ अमेरिकनहरूको अचाक्ली, इजरायलीहरूको गुन्डागर्दी आजित हुँदै हुँदै मध्यपूर्वमा अब इस्लाम सेनाको मुद्दा उठ्यो, मुस्लिमहरूको एउटा सेना हुनुपर्छ भन्ने मुद्दा उठ्यो र मुस्लिमहरू एक अर्कासँग सुरक्षा सम्झौतामा जोडिन थाले। अस्ति भर्खरै साउदी र पाकिस्तानको बिचमा रक्षा सम्झौता भयो। अब इरान त्यसैमा लागिरहेको छ, टर्की त्यसैमा लागिरहेको छ। अब यो मिलिटरी गठबन्धन पनि छुट्टै भयो, यिनको आफ्नो भयो भने मध्यपूर्व एउटा पावर सेन्टर भयो। यसले अमेरिकनहरूलाई कमजोर बनाइरहेछ। विश्वव्यापी रूपमा यसले चाहिँ बहुध्रुवको अवधारणाले एकदम कमजोर बनाइरहेछ। जस्तो तिनवटा कुरा मैले भने, एउटा चाहिँ पश्चिमा विशेष गरेर अमेरिकनहरूले एसियामा सैन्य बेस पाइरहेका छैनन्। एउटा उनी कसरी कमजोर हुँदै गएका छन्, यत्रो धाक धम्कीका बावजुद पाकिस्तानमा कु गराएर पनि सफल भएनन् यिनीहरू। बङ्गलादेशमा बरु हसिनाको सरकार गयो त हसिनाले दिन मानिनन्। अब अहिले त परिस्थिति धेरै चेन्ज भएको, युक्रेन द्वन्द्वपछि रुस त डरलाग्दो अजिङ्गर भइसक्यो यिनका अगाडि। अब रुस र चीनलाई चिढाएर जोखिमले चीनले अहिले तपाईँको प्रतिबन्ध जो रोक लगाइदियो चिप्सहरूको त्यो निर्यातमा, अमेरिकाको जगै हल्लिया छ अहिले। यो संसारले हेरिरहेछ अब कसले साथ दिने अमेरिकाले, एयरबेस अर्का विरुद्ध एयरबेस राख्न कसले दिने? अब एउटा त्यो सम्भावना छैन, नम्बर एक। दोस्रो मैले भने युरेसिया एक ढिक्का हुँदै गएको छ एउटा अवधारणासहित। एसियाको छातामुनि एक ढिक्का भइसकेको छ युरेसिया। दोस्रो संसार बहुत रूपमा गइसकेको छ, कसैमाथि निर्भर हुनुपर्ने अवस्था छैन। यो तिनवटा कारणले नेपालको भूराजनीति जसले गिजोल्यो त्यो शक्ति नेपालमा उँभो लाग्दैन। अब एसिया उनको निम्ति एकदम प्रतिकूल भएर गइसक्यो समग्र राजनीति। यसको छिनोफानो हुनुकै केही समय लाग्ला, तर विकासको जो चाहिँ एउटा ट्रेन्ड हामीले देखिरहेछौँ नि, टेन्डेन्सी जो रुझान हामीले देखिरहेछौँ त्यो अमेरिकाको विरुद्धमा छ, युरोपको विरुद्धमा छ र ट्रेन्ड नै त्यो छ। जब रुझान नै त्यो छ भने नेपालमा यिनी सफल हुने कसरी? अन्त पनि भएको छैन, नेपाल मात्र होइन, जस्तो श्रीलङ्कामा खेल खेले हात केही लागेन होला, राजपक्षे सरकार हटाए, अर्को झन् विरोधी आए चुनाव जितेर। जसले राजपक्षे फाल्नको निमित्त वितण्डा मचायो त्यसको हातमा खासै ठुलो कुरा केही परेन। पाकिस्तानमा वितण्डा मचाए, खासै ठुलो कुरा हातमा केही पनि परेन अमेरिकनहरूको हातमा। इन्डोनेसियामा गरे केही पनि भएन। अन्त पनि गरेका छन्, रुसको वरिपरि होइन, चिनको वरिपरि मात्र होइन, जस्तो हङ्गेरी, सर्बिया, स्लोभाकिया सबैतिर एनजिओ चाहिँ लगाएर भट्काइरहेछन् त्यहाँ मानवाधिकार, स्वतन्त्रता आदिका बहानामा केही हात लागेको छैन, किन मान्छेले धेरै बुझेको छ, यिनको खेल बुझेको छ। त्यस कारणले नेपालमा सफल हुने सम्भावना बिल्कुल छैन। विश्व राजनीतिको भूराजनीतिको कोणबाट हेर्ने हो भने यो सम्भव मैले देख्दिनँ। त्यस कारणले नेपालको सङ्कटको समाधान सन्निकट छ, सङ्घारमा छ। यसलाई रोक्न कुनै एनजिओले पनि सक्दैन, न सुशीला, न ओली, न पुष्पकमल, न चाहिँ देउपा। कोसिस त पहिलेदेखि गरेका हो नि त यिनीहरूले। पुष्पकमल, देउपा, ओली, मधेसवादी सबैलाई प्रयोग गरे हो, सक्या होइन। उनबाट नसकेपछि 23 बजीको वितण्डा भयो। अब खाँटी एनजिओको गभर्मेन्ट बनाएर हुन्छ कि त? सम्भव छैन।
त्यो पनि सम्भव छैन। लक्षणले सबै देख्यो, यिनीहरूले केही पनि सक्दैनन्। हो, गिजोल्न सक्छन्, वातावरण धमिल्याउन सक्छन्, तर यिनी आफ्नो मिसनमा पुग्न मैले सम्भव देख्दिनँ। विश्वको तपाईँको विकासको प्रक्रियाको एउटा रुझानले भन्छ पश्चिमाहरूको पतनको युग हो। गैर पश्चिमा जसले आफ्नो सोको कुरा गरिरहेको छ, आफ्नोपनको कुरा गरिरहेको छ, उसको विजयको युग हो। संसार त्यतातिर लम्किएको छ, नेपाल यसको अपवाद भनेर बाँच्न सक्दैन। त्यसकारणले निकास अवश्यम्भावी छ, यिनको पतनलाई कसैले पनि रोक्न सक्दैन। एउटा हामीले बुझ्नुपर्ने कुरा। अब यसलाई बुझिसकेपछि, यो चिजलाई बुझिसकेपछि दोस्रो चिज के हो भन्छ भने हामीले बुझ्ने चिज दोस्रो पाठ हो। मैले कीर्ति सुगौली सन्धिको कुरा गरेँ, त्यसलाई आज लोकतन्त्र भनिन्छ। राणाकाल हुँदै 47 के अरे 7 सालपछि लोकतन्त्र भनिन्छ। अब अहिले यी दल भने पनि, सुशीला भने पनि, एनजिओ भने पनि सबैको गान एउटै हो। त्यो के हो? लोकतन्त्र यही हो जिन्दाबाद, यी संविधान यही हो जिन्दाबाद। सुशीलाको पनि त्यही सुनिराख्नु भएको छ, दलहरूको पनि त्यही थियो, मानवाधिकार यही हो जिन्दाबाद। जे छ सारमा जे छ पश्चिमा साम्राज्यवादको यो जिन्दाबाद, सबैको कुरो यही हो, फरक केही पनि छैन। जग एउटै हो, मान्यता एउटै हुन्। खालि यो अहिले विदेशीले गराइदिएको के हो भन्छ भने यसबाट भएन त गर, उसले बदलिदिएको मात्रै हो, मान्छे बदलिदिएको केही पनि होइन। होइन, दलको नामबाट चाहिँ अगाडि बढाएकाले गर्न सकेनन् मेरो काम, तैँले गर, सुशीलालाई थमाइदिएको हो, अरू केही पनि छैन, अन्तर अरू केही पनि छैन। तर विश्वको ट्रेन्डहरू, विश्वको ट्रेन्ड के हुन्छ भने, विश्वको अहिलेको ट्रेन्ड के हुन्छ भने नव औपनिवेशिकता मैले भने नि, यो नेपाल मात्रै होइन, सिङ्गो अफ्रिका यिनको नव औपनिवेशिक अत्याचारबाट थिलो थिलो भएको चाहिँ क्षेत्र हो अफ्रिका। ल्याटिन अमेरिका 200 वर्षसम्म अमेरिकाले टाउको उठाउन दिएन, 1.75 स्पेशल मुनरो डक्ट्रिन भन्यो, उपनिवेश बनायो। ल्याटिन अमेरिकाको कुनै देशमा अमेरिकाको विरुद्धमा कोही चालमाल गर्यो कि सिधै दिइहाल्ने, मारिदिइहाल्ने अथवा सत्ता उल्टाइदिने सिधै, सबै देशमा त्यही गर्यो। त्यो पनि अन्त्य भयो, नव औपनिवेशिकताको अन्त्य भयो ल्याटिन अमेरिकामा। अहिले ल्याटिन अमेरिकाको 13-14वटा देशमा त वामपन्थी रुझान भएहरूको सरकार छ जो सधैँभरि अमेरिका विरुद्ध लडे। अहिले गैर वामपन्थी समेत जोड्ने हो भने ल्याटिन अमेरिका, मध्य अमेरिका र चाहिँ दक्षिण अमेरिका समेत हेर्ने हो भने दुई तिनवटा देश छोडेर सबै अमेरिका विरुद्ध खडा छन्। अमेरिकाको हातबाट ल्याटिन अमेरिका गयो, मुनरो डक्ट्रिन चाहिँ तपाईँको हावा खायो। अब अफ्रिकाको मैले त धेरै पटक भनेको छु, यहाँहरूले सुन्नुभएको छ। अफ्रिका ठुलो लुटको चाहिँ तपाईँको भूमि थियो, त्यो पश्चिमाहरूको लुट, स्रोत साधन लुटको ठुलो चाहिँ तपाईँको अड्डा थियो, साफ भए, झन्नै झन्नै अफ्रिकाबाट साफ भए अमेरिकन युरोपियनहरू। एकाध केही देशमा यिनको बाँकी छ। त्यस कारणले यिनीहरूले केही चाहिरहेछन् फेरि त्यो प्रभुत्व फैलाउनुको निम्ति भेनेजुएलामा आक्रमण गर्ने, ल्याटिन अमेरिकामा युद्ध भड्काउने, एउटा बहाना बनाउने, युद्ध भड्काउने हो महादेशमा। अफ्रिकामा त्यही कोसिस गरिरहेछन्, एसियामा धेरै देशमा त्यही कोसिस गरिरहेछन्, अहिले एसिया केन्द्रित छन्। तर संसारको रुझान, मान्छेहरूको रुझान, मैले सुरुमा भने एउटा पोइन्ट, एउटा बिन्दु, शक्तिको स्थानान्तरण पश्चिमबाट पूर्व सरिरहेछ। बहुध्रुवीय विश्वको विकास भयो, एक ध्रुवीय विश्व सकियो। एउटा यसको मतलब हो आयातितपना, निर्देशितपना अथवा कसैका मूल्य मान्यता जबरन अर्काले मान्नुपर्ने जो बाध्यता थियो त्यो युगबाट दुनियाँ बाहिर गयो। विश्वको बुराई लडाइँको एउटा पाटो। अर्को पाटो नव औपनिवेशिकताका विरुद्ध दुनियाँ खडा भयो, जो छद्म उपनिवेशवाद थियो। बाहिर देख्दाखेरि सरकार त्यही देशका मान्छेले बना जस्तो देखिने, चुनाव भन्ने, भोट हाल्न लगाउने, अनि सरकार चलाउँछ अर्को पर्दाभित्रको शक्तिले। अझ त्यसको निम्ति सिधै सरकार चलाउन अहिले त एनजिओ नामका जालो संसारभरि बिछ्याएका छन्, तिनीले चलाउँछन् सरकार। त्यो विदेशी देखिनै परेन अहिले।
एनजिओको अवधारणा विकास भएपछि यसका विरुद्ध पनि जाग्यो दुनियाँ। जस्तो अफ्रिका किन यसरी पश्चिमका विरुद्ध भयो, उनले बुझे अहिले हामी त पश्चिमको उपनिवेश हुँदा विकास नभएका हौँ, अब व्यवस्था प्रणाली पनि हाम्रो। र त्योभन्दा महत्त्वपूर्ण कुरा उनले के बुझे भन्छ भने अफ्रिकामा हाम्रा जति पनि स्रोत साधन छन्, प्राकृतिक खनिज खानी, वन जङ्गल, पानी, सबै चिज, यो स्रोतको उपयोग हामी आफै गर्नुपर्छ, यो बेच्ने होइन। अर्कालाई बेचेर कुनै पनि देश समृद्ध बन्दैन, विकास हुँदैन। जस्तो यहाँका दलालहरूलाई एउटा उनले पाठ गर्न लगाउँछ नि, पानी बेचेर धनी बन्ने, बिजुली बेचेर कोही पनि धनी हुँदैन। धनी त उपयोग गरेर हुने हो, आफ्नो उपयोग गरेर। उपयोगभन्दा बढी भयो भने बेच्ने हो। जस्तो चिनको विकास भयो, चीन चाहिँ आज जो संसारभरि बजार कब्जा गरेको छ, योभन्दा पहिले उसले उपयोग गर्यो सबै बजार, त्यस्तै कब्जा गरे होइन, यो त एक्स्ट्रा हो, अतिरिक्त। चीनको जो आवश्यकता पुरा भयो त्योभन्दा बाहिरको कुरा हो यो बजार भन्ने कुरा। अफ्रिकाले त्यो बुझ्यो, त्यसकारणले पश्चिमा कम्पनी र पश्चिमी सेना जो थियो नि धमाधम निकालिदिए त्यहाँबाट। हामी स्रोत हामी आफै प्रयोग गर्छौँ, तिमीलाई दिँदैनौँ। माने नव औपनिवेशिकता विरुद्ध जबरजस्ती उभार छ अहिले संसारभरि, त्यसकारण यिनीहरू कमजोर हुँदै गए। हामी पनि सुगौली जो कृत्य सुगौली सन्धि हो, त्यसपछिको नव औपनिवेशिकता जो विस्फोट भइरहेको छ नेपालमा अहिले, यो अन्त्यको चरणमा छ। अब यो विस्फोट किन भयो, जस्तो सङ्कट यो किन आयो, त यो त यिनको पनि सङ्कट हो, सङ्कट हाम्रो मात्रै होइन। दलहरू उठाए काम भएन, दलहरूको विरुद्धमा एनजिओ उतार्नु पर्यो, अनि आफ्नै पङ्क्तिभित्र मारकाट गराइरहेका छन्। यो के हो? यो उनका अगाडि आएको सङ्कट हो। यो हामीमाथि सङ्कट सिर्जना गर्ने क्रममा उनीहरूले आफूमाथि पनि सङ्कट निम्त्याइरहेका छन्। त्यो एकहोरो हुँदैन, दुइटै पाटो हुन्छ त्यसको। त्यसकारणले उनकै कित्ताभित्र जो मारकाटको स्थिति आयो यो सङ्कट हो उनको। यसको मतलब हो यिनको नव औपनिवेशिकता सङ्कटमा छ। यसको अर्को अर्थ के हुन्छ भने हामी अब स्वाधीन हुने चरणमा पुगेका छौँ, नव औपनिवेशिकताको अन्त्यको चरणमा हामी पुगेका छौँ। किनभने यिनले जे चाहेका हुन् त्यो भइरहेको छैन, यिनीहरूभित्र सङ्कट बढ्दै गएको छ, आपसमा मारकाट गर्दै गएका छन्। यो कुराले पनि नेपालको निकास अवश्यम्भावी छ र यो पनि विश्व रुझान हो। जसरी पावर सिफ्ट गर्ने प्रक्रिया विश्व रुझान हो, एउटा देशको इच्छा मात्रै होइन, आर्थिक, राजनीतिक र सामरिक तिनटै शक्ति पश्चिमबाट सर्यो, पूर्वतिर सर्यो। त्यस्तै गरी नव औपनिवेशिकता विरोधी जो रुझान हो त्यो पनि विश्व रुझान हो, नेपालको मात्रै होइन। त यो दुईटा थरी जो लडाइँ छ, यो लडाइँमा दुवै मोर्चामा पश्चिम कमजोर हुँदै गएको छ, जीर्ण हुँदै गएको छ, त्योभित्र अन्तर्विरोध र फाटो बढ्दै गएको छ। यसको तुलनामा यससँग लड्ने शक्ति सबल हुँदै गएको छ। एक ढिक्का जस्तो नेटो छिन्न भिन्न तितर बितर जसरी भएर हामी देख्छौँ, युरोपियन युनियन जो छिन्न भिन्न भएर हामी देख्छौँ, एससिओ साङ्घाई कोअपरेसन अर्गनाइजेसन एक ढिक्का छ, पहिलेको भन्दा अझ बलियो चाहिँ एक ढिक्का भयो। ब्रिक्स एक ढिक्का छ, तर यिनको G7 बैठक बस्दैन। त्यहाँ चाहिँ एउटा वक्तव्य ड्राफ्ट गर्दाखेरि सहमति हुँदैन, कहिले अमेरिकाले सही गर्दैन, कहिले अर्काले सही गर्दैन। उनको यस्तो हालत छ। जस्तो अहिले गाजा सम्झौता भयो, स्पेनले के भन्यो, यो दुविराम भएर मात्रै पुग्दैन, यहुदीहरूलाई जाति संहारमा दण्डित नगरिकन हुँदैन। स्पेन नेटोको सदस्य हो, युरोपियन युनियनको सदस्य हो, माने यहुदीहरूलाई दण्डित नगरिकन हुँदैन भनी बोलिरहेछ। उनीभित्र विग्रह बढ्यो, फाटो बढ्यो, उनको विरोधी शक्तिहरू एक ढिक्का भएर आए। यो रुझान हो, यो टेन्डेन्सी भन्ने बुझ्नुपर्छ हामीले, यो रुझान हो, यो एउटा दुईटाले चाहेर होइन। यो दुईटा चिजले चाहिँ यिनको विजयको सम्भावना मैले देख्दिनँ। विजय हाम्रै हुन्छ र देशले निकास पाउँछ। हामीले हेर्नुपर्ने मुख्य कुरा यो हो। अब यहाँ हेर्ने चिज के हो त भन्छ भने हामीले बुझ्नुपर्ने, म तपाईँहरूलाई अहिले पाँचवटा कुरा राख्छु। एउटा हामीले बुझ्ने प्राकृतिक नियम हो, प्राकृतिक नियम हो, त्यो सामाजिक सिद्धान्त भन्यो। त्यो के हो भन्छ भने कुनै पनि समस्याले आफ्नो गर्भमा समाधानको बीजारोपण पनि सँगसँगै गरेर ल्याएको हुन्छ। एउटा पाटोबाट कुनै पनि चिजको अस्तित्वलाई हेर्न सकिँदैन। एउटा पाटो भएको चिज अस्तित्वमै आउँदैन। अस्तित्व भने के हो भन्छ भने जहाँ दुईटा विरोधाभासी पाटो छन्, पक्ष छन्, त्यो चिज मात्रै अस्तित्वमा देखिन्छ। जस्तो हामी भन्छौँ उज्यालो भयो भन्छौँ, अँध्यारो हुन्छ, रात हुन्छ र उज्यालो भयो भन्छौँ हामी। यदि रात पर्दैन थियो भने त्यो उज्यालो भन्ने शब्द आउँदैन थियो, उज्यालोको अस्तित्व हुँदैन थियो। त्यस्तै गरेर उज्यालो हुँदैन थियो भने रातको अस्तित्व हुँदैन थियो। उज्यालो हुन्छ र न रात हुन्छ, रात पर्छ र न उज्यालो हुन्छ। जस्तो उकालो हुन्न थियो भने ओह्रालो पनि हुन्न थियो। मान्छे जन्मन्न थियो भने मृत्यु भन्ने शब्द पनि आउँदैन थियो। मर्दैन थियो भने मान्छे जन्म्यो अथवा कोही जन्म्यो पनि भन्नु पर्दैन थियो। दुईटै चिज यो प्रकृतिको नियम हो यो। त्यसकारणले जहाँ समस्या छ त्यसभित्र समाधान पनि छ र जसलाई हामी समाधान भन्छौँ त्यसले आफ्नो गर्भमा समस्या पनि बोकेरै ल्याउँछ। फेरि त्यो बढ्ने कुरा हो। जस्तो कुनै पनि समस्या विस्फोटमा पुग्ने बिन्दु अथवा कुनै पनि समाधान पनि विस्फोटमा पुगेर सिद्धिने, त्यसको लिमिटेसन हुन्छ, आयु हुन्छ। मान्छेको आयु भए चाहिँ आयु, जस्तो पश्चिमा हैकम, पश्चिमा विश्व व्यवस्था, पश्चिमा दादागिरी 500 वर्ष चल्यो, यसको आयु यति रहेछ, चल्यो गयो। अब बुढो भयो, चल्न नसक्ने भयो, कसरी थामेर थामिन्छ? शरीरले कामै गर्न नसक्ने भएपछि त्यो मान्छे कति दिन बाँच्छ? त्यो हालत हो पश्चिमाहरूको, त्यो हालत हो यहाँको व्यवस्थाको, त्यो हालत हो। नव औपनिवेशिक व्यवस्था, यसलाई प्रजातन्त्र राणा शासन म नाम दिन चाहन्न, त्यो त नव औपनिवेशिकताभित्र विभिन्न आवरण मात्रै हुन्। राणा शासन, पञ्चहरूको शासन, दलीय शासन, एनजिओ शासन, सुइसलाको एउटै हो। आवरण फरक हो, रूप फरक हो, धरातल एउटै हो। सबै नव औपनिवेशिकताभित्रका शासनहरू हुन्। त्यसकारणले यो जो नव औपनिवेशिकता, मैले भने वैश्विक रूपमा जो नव औपनिवेशिकता क्लाइमेक्समा पुग्यो, स्वाधीनताको लहर चल्यो, नेपालमा पनि त्यही प्रवृत्तिले छोइरहेको छ र यसले आफ्नो गर्भमा जुन आफ्नो विरुद्धका बीजहरू बोकेको थियो ती हाम्रो निम्ति समाधान हुन्, तिनी पनि हुर्किएर चाहिँ वयस्क भइसकेका छन्। अब यही जो सकारात्मक पाटो हो यसैले निषेध गर्छ, यो सङ्कटलाई यसैले निषेध गर्छ। एउटा पाटोबाट कुनै पनि चिजलाई हेर्न हुँदैन, दुईटा पाटो हुन्छ। समस्या छ भने, सङ्कट छ भने त्यसको समाधान पनि छ, हामीले बुझ्नुपर्ने कुरा पहिले। दोस्रो कुरा मैले सुरुमै भने, म धेरै लामो गर्दिनँ, यो विश्वको भूराजनीतिक रणनीतिको एउटा अंश हो। विश्वको भूराजनीतिक द्वन्द्व जुन दिशातिर अगाडि बढेको छ नेपाल त्यतै जान्छ, नेपाललाई अर्को दिशातिर लान सकिन्न। विश्वको भूराजनीतिक चाहिँ तपाईँको लडाइँमा जब पश्चिमाहरू कमजोर भए अथवा एसियामा जब इन्डियन कमजोर हुँदै गए, यसको मतलब हो नेपालको भूराजनीतिमा यिनीहरू कमजोरै हुँदै जान्छन्। यो रुझान हो, यो मेरो कुरा होइन, यो रुझान हो, यो विकासको एउटा प्रक्रिया हो, यो प्रोसेस हो। नम्बर 3, विश्वका हरेक ठाउँका सङ्कट, अब अहिलेका सङ्कट जहाँ देखिउन्, चाहे नेपाल, चाहे इन्डोनेसिया, चाहे श्रीलङ्का, चाहे अफ्रिका, चाहे ल्याटिन अमेरिका, चाहे अन्त युरोप, कहीँ पनि देखिउन्, ती अटोमेटिकल्ली स्वाभाविक रूपमा विश्वको जो चाहिँ ध्रुवीकरण हो त्यसको अङ्ग बन्न पुग्छन्। अहिले स्वाभाविक रूपमा त्यो जोडिन पुग्छन्। अब विश्व दुई फ्याक छ, दुईटा ब्लकमा विभाजित छ, दुईटा युगका रूपमा टक्राइरहेको छ र समग्र विश्वलाई त्यसले गाँजेको छ। किन साम्राज्यवादीहरूले जो वैश्विक रणनीति बनाए विश्वव्यापी, त्यो रणनीतिले त्यसका विरुद्धको लडाइँलाई पनि वैश्विक बनाइदिएको छ, विश्वव्यापी महत्त्वको बनाइदिएको छ। त्यसकारणले जहाँ जहाँ चाहिँ सङ्कट आउँछ वा लडाइँ हुन्छ, विद्रोह हुन्छ, त्यहाँ अटोमेटिकल्ली आफसे आफ विश्वको विभिन्न ध्रुवहरू त्यहाँ जोडिन्छन्। त्यसकारणले नेपालको सङ्कटको कुरा गर्दा यो इन्डो पश्चिमाहरू ल्याएको सङ्कट हो। किर्ते सुगौली सन्धि यता विस्तार हुँदै हुँदै गएर इन्डो पश्चिमा शक्तिहरूले सिर्जना गरेको सङ्कट हो।
पछिल्लो कालमा अमेरिका सक्रिय छ। यसको मतलब हो वैश्विक लडाइँमा जो अमेरिकासँग टक्राइरहेको छ त्यो शक्ति अटोमेटिकली नेपालमा छ। मैले भने नि किन अटोमेटिकली नेपालमा छ, किन छ भन्छ भने विश्वको अहिलेको तपाईँको द्वन्द्व आइसोलेसनमा परेको द्वन्द्व हुँदैन अथवा स्वतन्त्र कुनै एउटा देशभित्रको आन्तरिक द्वन्द्व हुँदैन। यो वैश्विक द्वन्द्वको एउटा कडी बन्न पुग्छ। नेपाल पनि त्यस्तै छ। यसको मतलब हो गिजोल्ने पक्षको विरुद्धमा जो शक्ति छ त्यो अटोमेटिकली नेपालमा छ, त्यस कारणले नेपाल एक्लो छैन। माने पश्चिमा शक्ति विरुद्ध नेपाल एक्लो छैन, नेपालको पनि एउटा विशाल चाहिँ तपाईँको एलायन्स यहाँ छ, गठबन्धन यहाँ छ। चौथो कुरा, यो नव औपनिवेशिकताको एउटा प्रयोग, एउटा मोडेल एनजिओवाद थियो। गएको 25 वर्ष यता एकदमै सङ्गठित रूप लिएर अगाडि बढाइएको यो अवधारणा हो। सन् 2001 मा ब्राजिलको रियो the जेनेरियोमा विश्वभरिका एनजिओको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्योभन्दा अगाडि पनि एनजिओ थिए, आइएनजिओ थिए, तर सङ्गठित थिएन। 2001 मा यिनीहरूले अन्तर्राष्ट्रिय छाता बनाए, त्यसपछि योजनाबद्ध रूपमा हमला गरे। अब यो एनजिओ जो प्रणाली हो, यो एनजिओ र 80को दशक यता जो नवउदारवादी लोकतन्त्रका नाममा अरूलाई समाप्त पार्न, आफ्ना मूल्यहरू थोपर्नको निम्ति पश्चिमाहरूले जुन प्रयोग गरे, यिनी दुईटै चिज एनजिओको प्रयोग र लोकतन्त्रको अभ्यास, नवउदारवादी लोकतन्त्र अभ्यास, यिनको आयु पुगेको छ, यिनको सीमा समाप्त भएको छ। जस्तो संसारभरि अहिले चाहिँ जति पनि हलचल हुन्छ नि, यो पछिल्लो कालमा हेर्नुभयो भने चाहे यिनले कलर रेभोल्युसन भनुन्, चाहे अरब स्प्रिङ भनुन्, चाहे चाहिँ तपाईँको जेनजी आन्दोलन भनुन्, सबै एनजिओका चाहिँ तपाईँको वित्तडाहरू हुन्, एनजिओ प्रणालीका वित्तान हुन्। यो सबै पर्दाफास भयो। संसारले देखि हरेक देशको अशान्तिमा एनजिओहरू छन्, स्वतन्त्र नागरिकको रूपमा स्वीकारेको छ। जस्तो हामी नागरिक अभियन्ता भन्छ नि यहाँ, यिनी जोकरहरू, यिनी विदेशीको पैसा खाने, विभिन्न एनजिओ आइएनजिओमा संलग्न भएका, बाहिर चाहिँ कसैलाई नागरिक अगुवा भनी सिँगारेको छ, कसैलाई चाहिँ तपाईँको मानवाधिकारवादी भनी स्वीकारेको छ, कसैलाई चाहिँ लोकतन्त्रवादी भनी स्वीकारेको छ, कसै चाहिँ सेलिब्रिटी भनी स्वीकारेको छ। तर यिनी प्रहसनहरू धेरै एक्सपोज भए संसारभरि र यिनले प्रयोग गरेका मान्छेहरूको तमासा संसारले देख्यो। हाम्रो अगाडि पछिल्लो कालमा बङ्गलादेशको एउटा मोडेल पनि हामीले देख्यौँ र यो क्षेत्रमा सबैले बुझे। मोहम्मद युनुस भन्ने व्यक्ति, यद्यपि ऊ डाक्टर हो, उसलाई म्याग्सेसे पुरस्कार, केही पुरस्कार उसले तपाईँको दिएको थियो, अमेरिकाले दिएको थियो, नोबेल पुरस्कार के के पुरस्कार दिएको थियो, तर केही पनि लागेन। बङ्गलादेशलाई कहीँ पनि लान उसले सकेन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ एनजिओ र लोकतन्त्रको प्रयोगबाट यस्तो भ्रम सिर्जना गरेर यिनीहरू अगाडि बढ्न सक्ने सम्भावना छैन। यो विश्वभरिकै रुझान हो, विश्वभरिकै प्रवृत्ति हो, नेपाल मात्र होइन। जस्तो दलहरूप्रति, यो लोकतन्त्रप्रति जो घृणा नेपालीहरूको छ नि, संसारभरि यही घृणा हो। संसार यहाँ मात्र होइन, युरोप र अमेरिकामा पनि, युरोपभरि सारा चाहिँ यही लोकतन्त्रका विरुद्धमा चाहिँ प्रत्येक देशमा चाहिँ आछु आछु छ। कतिखेर चाहिँ यिनीहरू समाप्त हुने हुन् लोकतन्त्रवादी भन्ने कुरा होइन, उनीहरू आफै डराइरहेका छन्। राष्ट्रवादीहरूको उभार छ, परम्पराका कुरा गर्ने मान्छेहरूको उभार छ। त्यस कारणले लोकतन्त्र पनि सकियो, यिनको कथित लोकतन्त्र, नक्कली लोकतन्त्र र एनजिओहरूको प्रयोग पनि सकियो, औचित्य सकियो, सीमा पार भयो। नेपालमा पनि यो चिजले काम गर्दैन। सायद मलाई लाग्छ त्यसैको निम्ति, त्यही कारणले गर्दाखेरि एनजिओहरूलाई यो 23 गते यता साह्रै नाङ्गो रूपमा प्रयोग गर्नुपर्ने अवस्थामा उनीहरू पुगेका छन्। अहिले एनजिओहरूलाई पर्दाभित्र राखेर मात्रै उनको काम नचल्ने भयो, त्यस कारणले उनीहरूले नाङ्गै रूपमा यो एनजिओ चाहिँ तपाईँको मैदानमा निकाले। अब यिनी विभिन्न चिजहरू जो विश्वव्यापी रूपमा हामीले देखिरहेका छौँ, यसको सन्देश के? यसको सन्देश हो नेपालमा यिनीहरू सफल हुँदैनन्। जित हाम्रै हातमा छ, जित चाहिँ नेपालकै पक्षमा हुन्छ, देशभक्तहरूले नै यो जित्छन्। त यो सबै प्रक्रियाका बिचमा मेरो यहाँहरूलाई एउटै अनुरोध छ, हामीले यो चिज बुझ्दैनौँ। समस्या यहाँ मात्रै हो। परिस्थिति, विकासको एउटा प्रक्रिया, संसारको रुझान जुन दिशातिर अगाडि बढ्यो, अगाडि बढिरहेको छ निरन्तर, त्यसको स्पिडलाई हामी बुझ्न सकिरहेका छैनौँ। संसार कहाँ गयो हामी ठम्ब्याउन सकिरहेका छैनौँ। त्यसकारण हामी यिनीहरूको गोलचक्करमा फसिरहेका छौँ, अल्झिरहेका छौँ। हामीले दुनियाँ बुझ्न कोसिस मात्रै गऱ्यौँ भने, हामी एकचोटि ल्याटिन अमेरिका पढ्यौँ भने, अफ्रिका पढ्यौँ भने, अथवा एसियाभित्रका कतिपय देशहरू, पूर्वी युरोपमा जो उथलपुथल छन् अहिले, जस्तो सर्बिया, रोमानिया, स्लोभाकिया, हङ्गेरी लगायतका देशहरू, अथवा पश्चिमी युरोपका कतिपय देशहरू जहाँ नवोदारवाद यो लोकतन्त्रसँग लडिरहेका छन् मान्छेहरू, त्यसको स्पिरिटलाई, त्यसको निहितार्थ सार तत्त्वलाई हामीले पक्रन कोसिस गऱ्यौँ, बुझ्न कोसिस गऱ्यौँ भने पनि मलाई लाग्छ त्यति बाटोमा गइदियौँ भने हामी आफ्नो सीमा, आफ्नो कमजोरीलाई सच्याउनुको निम्ति अलिकति सोच्ने बाटोमा गयौँ भने पनि यो सङ्कटको समाधान गर्न 6 महिना पनि लाग्दैन, 6 महिना पनि लाग्दैन। किन यिनको जमिन छैन। एक त यिनी पतनशील चाहिँ तपाईँको दिशामा छन् विश्वव्यापी रूपमा, त्यसमाथि यिनको ग्राउन्ड नेपालमा देख्नु भएको छ, यिनको जग्गै छैन। कुनै पनि नेपाली यिनी कसैको पनि पक्षमा छैन। यो नै यिनको विनाशको निर्णायक आधार हो, विनाशको कारण पनि हो। हामी यो दिशातिर अलिकति सोच बनाउने बाटोतिर मात्रै लागौँ। हामी निराश हुनुपर्ने कारण पनि मैले देख्दिनँ। मैले त बारम्बार भनेको छु, यिनले क्षति नोक्सानी हाम्रो कारणले, हाम्रो बुझ्ने समस्याको कारणले यिनले दन्दनको क्षति त गर्ने भए गर्छन् नै, तर नेपाललाई यिनले केही लछारपाटो लाउन सक्दैन। नेपालको जो अस्तित्वको खतरा हामी चाहिँ केही समय अगाडि चाहिँ महसुस गर्थ्यौँ, 5-7 वर्ष अगाडि मैले पनि धेरै पटक भने, त्यो अस्तित्वको खतरा अब नेपालले बेहोर्नु पर्दैन भन्ने कुरामा म ढुक्क छु। तर यो कमान, यसको नेतृत्व नेपाल बदल्ने र सङ्कटको समाधान गर्ने यो अभिभारा तपाईँ हामीले लिनुपर्छ। यिनका पछि कुदेर त्यो अभिभारा पुरा हुँदैन भन्ने निष्कर्षमा हामी पुग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।